नमस्कार, सम्पूर्ण दर्शकलाई स्वागत छ। आज पनि हामी ताजा अपडेटको साथमा उपस्थित भइसकेका छौँ। लकडाउनको फाइदा उठाउँदै चोरी शिकार नहोस् भनेर निकुञ्ज र आरक्षमा गस्ती बढाए पनि यही बीचमा चितवन राष्ट्रिय निकुञ्जमा घडियाल गोही र बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै करेन्ट लगाएर हात्ती मारिएको छ। चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्रको नारायणी नदीमा 2 र सौराहा नजिकको ढुङ्ग्रे खोलामा 1 गरी 3 घडियाल गोही मारिएको भेटिएको निकुञ्जका सहायक संरक्षण अधिकृत देवकुमार खड्काले जानकारी दिएका छन्। खड्काका अनुसार माछा मार्नका लागि प्रयोग भएका जाल झिक्ने क्रममा ती गोहीलाई हतियार प्रयोग गरी मारिएको हो। तीनवटै गोहीको लम्बाइ 2 मिटरको छ। मारिएका गोही निकुञ्जको मुख्यालय कसरा स्थित गोही प्रजनन केन्द्रमा हुर्काएर छोडिएका मध्ये हुन्। पोस्टमार्टम गरेर हेर्दा गोहीको टाउकोमा रगत जमेको पाइएको छ। यसबाट कुनै वस्तुले हानेर मारिएको पुष्टि हुन्छ, चितवनबाट खड्काले कान्तिपुर स्थित भनेका छन्। 6 महिनासम्म खानेकुरा नपाए पनि गोही यत्तिकै मर्दैन, यो मारिएकै हो, कसले मारेको हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। निकुञ्जले खोजी जारी राखेको छ। लकडाउनको मौका छोपेर माछा मार्न गएका व्यक्तिले माछा निकाल्ने क्रममा गोही मारेको हुन सक्ने निकुञ्जको भनाइ छ। यता निकुञ्ज विभागका महानिर्देशक गोपाल प्रसाद भट्टराईले भने चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रूपाखेतीले अहिलेसम्म गोही मारिएको बारे आफूलाई जानकारी नदिएको बताएका छन्। उता बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै 3 दिन अघि एक वयस्क हात्ती मारिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत चिफ वार्डेन अननाथ बरालका अनुसार राजपुर नगरपालिका 7 शङ्करपुरमा 3 दिन अघि एक भाले हात्ती मृत अवस्थामा फेला परेको हो। यो क्षेत्र निकुञ्जभन्दा बाहिरको हो। बरालका अनुसार उक्त हात्तीलाई करेन्ट लगाएर मारेको हो। बर्दिया निकुञ्जका पशु चिकित्सक चित्रबहादुर खड्काले मरेको हात्तीको पोस्टमार्टम गरेका थिए। त्यसपछि दारा र नङ्ग्रा काटेर पुरिएको बरालले जानकारी दिए। गत शुक्रबार पर्सा राष्ट्रिय निकुञ्जको महादेव खोला क्षेत्रमा तस्करको समूह र निकुञ्जको संरक्षणमा खटिएका सेनाबीच गोली हानाहान हुँदा एकजना तस्करको ज्यान गएको छ भने सेनाका एक जमदार घाइते भएका छन्। यो त थियो राष्ट्रिय निकुञ्जमा भएको एक घटना। यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। सबैलाई धन्यवाद।